Guys, welcome to my channel. आज म ह्याप्पी फेस एस्थेटिक क्लिनिक जाँदैछु। गाइस, म अहिले उत्तम चोकमा छु, ह्याप्पी फेसको बिल्डिङ अगाडि। उत्तम चोक भनेको हजुरहरू बुद्ध चोकबाट आउनुभयो भने अमरसिंह जाने बाटो र अमरसिंह चोक आउनुभयो भने बुद्ध चोक जाने बाटोको बिचमा छ। बिल्डिङ यही हो, ह्याप्पी फेस एस्थेटिक क्लिनिक छ। यहाँ बच्चादेखि बुढोसम्म सबै कामहरू हुन्छ। ल आउनु दिदी। यो हाम्रो फार्मेसी हो है। यहाँ सबै थरीको ब्रान्डेड स्किन केयर प्रोडक्ट्सहरू छ। यतापट्टि जाम। हेलो, यता डेन्टलहरू रहेछ है। त्यो पछाडि दाँत बनाउने मेसिन। हेलो दिदी, नमस्ते।
नमस्ते।
हजुरहरूको फार्मेसीमा स्पेसल प्रोडक्टहरू त्यस्तो केही छ?
स्पेसल्ली हाम्रो फार्मेसीमा चाहिँ अस्ट्रेलियन प्रडक्टहरू पनि छ।
हजुर।
अनि डर्माको आइटमहरू सबै नै छ। अनि सेटाफिल पनि छ।
हजुर।
यहाँ चाहिँ डक्टरले रिफर गरेको प्रडक्ट सबै नै छ।
ए, स्किनको क्लिनिक चाहिँ माथि छ, हामी माथि जाऊँ है। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ स्किन केयर, हेयर ट्रान्सप्लान्ट र एस्थेटिकको सबै कामहरू हुन्छ। नमस्ते।
नमस्ते।
म ह्याप्पी फेस एस्थेटिक क्लिनिकको बारेमा धेरै सुनेर आएको, हजुरहरूकोमा के के फेसिलिटी छ?
हजुर, हाम्रो चाहिँ यहाँ हाइड्रा फेसियल अनि केमिकल पिल हुन्छ। हजुरले डक्टर डर्मेटोलोजिस्टलाई पनि भेट्न सक्नुहुनेछ।
हजुर।
अनि त्यसै गरी लेजर ट्रिटमेन्ट पनि हुन्छ। हजुरलाई के प्रब्लम छ स्किनको अनि हेयरको हुन्छ। आउनु, म देखाउँछु है। हाम्रो डक्टरको कन्सल्टेसन रुम हो।
ए
हाम्रो चाहिँ यहाँ दुईजना डक्टर आउनुहुन्छ पेसेन्ट कन्सल्टेसनको लागि चाहिँ यो रुम है। यो चाहिँ हाम्रो लेजर रुम भयो।
हजुर।
यसमा चाहिँ हाम्रो स्ट्रेच मार्क, मोल है, अनि कोठीहरू, मुसा, मासुहरू पलाएको हुन्छ नि, त्यो फ्याँक्नको लागि चाहिँ हामीले यो लेजर मेसिनबाट चाहिँ गरिन्छ। यो चाहिँ CO2 fractional laser है।
अनि यो के हो नि, यसको बारेमा थोरै भन्न मिल्छ?
यो चाहिँ हाम्रो स्किन एनालाइजर मेसिन हो।
हजुर।
योबाट चाहिँ हाम्रो अनुहारमा के कति प्रब्लम छ भनेर यसले देखाउँछ, जस्तै युभी ड्यामेज, स्किनको टेक्स्चर अनि स्किनमा चाहिँ के कति प्रब्लमहरू जस्तै पोर्स, एक्नी, रिङ्कल्सहरू के कति छ भनेर चाहिँ यसले डिटेक्ट गर्ने हो।
मेसिनबाट सबै भनिदिन्छ?
हजुर,
ए, अनि कसरी चेक गर्ने नि?
यो चाहिँ अब हजुरले आफ्नो चिउरोलाई चाहिँ यहाँ राख्यो भने अनि हामीले यहाँ तपाईँको डाटालाई इन्ट्री गरिन्छ, त्यसपछि हुन्छ।
हजुर। ए ठिकै छ। अरू के के छ?
अरू चाहिँ हाम्रो चाहिँ यो हाइड्रा
हजुर।
फेसियल रुम भनौँ, यसमा चाहिँ हाम्रो केमिकल पिल पनि गरिन्छ। यो चाहिँ हाम्रो हाइड्रा फेसियल मेसिन हो।
हजुर।
योमा हाम्रो चाहिँ चार टाइप्सको चाहिँ हाइड्रा फेसियल छ, नर्मल, सिल्भर, गोल्ड अनि प्लेटिनम गरेर चाहिँ चार टाइपमा चाहिँ छुट्याइएको छ हाइड्रा फेसियललाई।
हजुर। ए, सबभन्दा राम्रो हाइड्रा फेसियलको क्याटेगोरीमा कुन पर्छ?
हजुर, सबभन्दा राम्रो भनेको चाहिँ हाम्रो प्लेटिनम हो।
हजुर।
प्लेटिनम र गोल्डलाई चाहिँ सबैभन्दा राम्रो मानिन्छ।
ए, अनि नर्मल सिल्भरमा कस्तो हुन्छ?
हजुर, नर्मल र सिल्भर चाहिँ अब टाइमको डिफ्रेन्स हुन्छ। 30 मिनट र 45 मिनटको चाहिँ हुन्छ नर्मल र सिल्भर भनेको।
ए हजुर।
अनि हाम्रो गोल्ड र प्लेटिनममा चाहिँ 1 आवर र 1 आवर 15 मिनटको हुन्छ।
हजुर।
गोल्ड र सिल्भर चाहिँ किन मेनली एकदम बढी त्यसलाई मान्यता दिने भन्दा चाहिँ त्योमा चाहिँ हाम्रो स्पेसल एउटा सिग्नेचर सोल्युसन भन्ने हुन्छ, त्यो चाहिँ युज गरेको हुन्छ। त्यसले चाहिँ हजुरको स्किनलाई ब्राइटनिङमा धेरै हेल्प गर्ने हुनाले।
ए, अनि कति दिनसम्म हुन्छ नि एकचोटि हाइड्रा फेसियल गऱ्यो भने?
हजुरले जस एक मन्थमा एकचोटि गर्दा।
1 मन्थसम्मै हुन्छ?
हजुर, एकदम।
ए, अनि यसको साइड इफेक्टहरू छाला नराम्रो हुने?
साइड इफेक्टहरू त्यस्तो केही छैन, किनकि हाम्रो यो डर्मेटोलोजिकली टेस्टेड हो, डक्टरले नै रिकमेन्ड गर्नुहुन्छ, त्यही भएर।
हजुर। ए ठिक छ।
अनि यहाँ हाम्रो हाइड्रा फेसियलको लास्टमा गर्ने भनेको एउटा लिड लाइट हो, Lead light therapy है।
Lid light? ए हजुर। के गर्छ यसले?
यसले चाहिँ हजुरको स्किनलाई ब्राइटनिङको साथै तपाईँको कोलाजन प्रोडक्सनमा पनि हेल्प गर्छ, इलास्टिसिटी मेन्टेन गर्नलाई पनि।
ए, मैले हजुरहरूको पेजमा एउटा झिलिमिली बत्ती बाले जस्तो देखेको थिएँ, यही हो?
हजुर, यही हो।
ए, त्यो चस्मा लगाएर होइन?
हजुर हो। यो चाहिँ हाम्रो स्यालिपिल हो। यो भनेको चाहिँ स्यालिसाइलिक एसिड।
हजुर।
यो चाहिँ हाम्रो पिम्पल र पिम्पलको दागको लागि चाहिँ युज गरिन्छ है। यो भयो। अनि यो अर्को भनेको चाहिँ सेस ग्लाइको, यो भनेको चाहिँ ग्लाइकोलिक एसिड।
हजुर।
यो चाहिँ हाम्रो दाग धब्बा, पिगमेन्टेसन हुन्छ नि मेलाजमा, पोतोको लागि यो चाहिँ मेन यो गरिन्छ।
हजुर।
अनि यसको साथसाथै कम्बाइन गरेर चलाउनु भनेको चाहिँ यो रेटिनोल।
हजुर।
योले पनि पिगमेन्टेसनको लागि।
यिनीहरू युज गर्नलाई मेसिनै चाहिन्छ कि हामीले नर्मली घर पनि युज गर्न सकिन्छ?
यो चाहिँ हामीले नै हामीले चाहिँ यस्तो घरमा चाहिँ गर्न मिल्दैन, किनकि यो चाहिँ डक्टरको रिकमेन्डेसनमा गर्नुपर्ने हुन्छ।
ए हजुर।
डक्टरले प्रिस्क्राइब गरेपछि नै अनि बल्ल हामीले गरिदिने। यो चाहिँ हामीले हस्पिटल क्लिनिकहरूमा नै गर्नुपर्छ, आफूले सेल्फ चाहिँ गर्नु हुँदैन यो।
ए नत्र म त यो एउटा क्रिम लिएर गर नि गर।
ए होइन होइन, त्यस्तो गऱ्यो भने त हजुरलाई धेरै समस्याहरू हुनसक्छ, त्यो भएर डक्टरकै अन्डरमा गर्नुपर्ने हुन्छ यो चाहिँ है।
ए हजुर। ए हजुरहरूले स्किनको लागि ब्लड स्याम्पलहरू पनि झिक्नुहुन्छ क्या हो?
हजुर, हामीले चाहिँ झिक्छौँ। यो चाहिँ मेनली गरेर चाहिँ हाम्रो पिआरपीको लागि चाहिँ युज हुन्छ।
हजुर।
पिआरपी गर्दा चाहिँ हामीले अब जुन पेसेन्ट हुनुहुन्छ उहाँकै ब्लड तानेर अनि यसमा राखेर सेन्ट्रिफ्युज गरिन्छ।
हजुर।
त्योबाट चाहिँ सेतो रगत प्लाज्मा भन्ने चाहिँ हामीले छुट्याएर त्यसलाई नै इन्जेक्ट गरेर गरिने हो। त्यो प्रोसिजर चाहिँ पिआरपी, प्लेटलेट रिच प्लाज्मा भन्ने हो।
पिआरपी गऱ्यो भने के गर्ने?
त्यो चाहिँ मेन चाहिँ अब हामीले एक्नी मार्क्सहरूको लागि गरिन्छ, त्यस्तै गरी हेयरको लागि पनि गरिन्छ।
हजुर। के हो नि दिदी यो?
यो चाहिँ हाम्रो माइक्रो निडलिङ पेन हो।
हजुर।
यो मैले अघि भनेको थिएँ हजुरलाई, यो स्याम्पल तान्ने यसमा, अनि यसलाई सेन्ट्रिफ्युज गरेको ब्लडलाई चाहिँ हामीले गरेर यो पेनबाट चाहिँ गरिन्छ माइक्रो निडलिङ।
हजुर। यहाँ त कति राम्रो पेन्टिङहरू पनि रहेछ है, बस्दा नि एकदम रिल्याक्सिङ काम खालको। वाइफाई छ दिदी?
हजुर छ, हजुरले वाइफाई चाहियो भने चाहिँ हाम्रो यहाँ स्क्यान गर्न सक्नुहुन्छ है।
ए हजुर। अनि फोन पेहरू चल्छ कि चल्दैन?
हजुर चल्छ चल्छ। हजुरले चिया कफी केही लिनुहुन्छ र?
भयो, पानी छ।
हुन्छ, पानी चाहिँ छ।
Thank you.
Welcome.
Cup पनि ह्याप्पी फेसकै रहेछ है।
हजुर।
ए।